हेलो भन्दा न यता।
हाई।
यता हेरेर।
हाई।
माथि स्मुथली।
आज मेरो ड्राइभिङ सिक्लाइको छैठौँ दिन। आज मैले घरबाटै लिएर आएँ गाडी सिक्ने ठाउँमा।
अनि
लाग्छ छिटोभन्दा छिटो सिकेर पास हुन्छु।
22 चक्के पनि चलाउँछु।
अमेरिका गएर 22 चक्के चलाउने विचार छ।
अमेरिका गएर 22 चक्के चलाउने सक्छ। शक्तिको छैठौँ दिन हो। गाडी कन्ट्रोलले चलाइरहेछ। गाडी चलाउँदाखेरि सबभन्दा ख्याल गर्नुपर्ने कुरा पहिलो नम्बर 1 ब्रेक हो। ब्रेक कन्ट्रोल गर्न सकियो त्यसपछि एक्सिलेटर कन्ट्रोल गरेर चलाउने। एक्सिलेटर कन्ट्रोल गर्न सकेपछि बाँकी कुरो अगाडि चलाउँदै जाँदा सिक्दै जाने हो। अगाडिको इस्टिमेट आफै गर्नुपर्छ। कतिकोमा कतिको फेरो लिएर आफूले घुमाउने हो। आफूले त्यो बाटोमा कोरेको व्हाइट स्ट्राइप, येलो स्ट्राइपलाई कसरी बिचमा पारेर आफू जाने हो, त्यो दुईटाको बिचमा आफूले सिक्नुपर्छ। खासै गाह्रो छैन। गाडी नसिक्दाखेरि गाह्रो होला जस्तो लाग्छ, तर मलाई लाग्छ एक दुई दिन सिक्यो भने दिमागमा सबै चिज आउँछ।
मैले तेस्रो दिनमा त घरै लगेको थिएँ।
चलाउनै जान्दैन भन्ने मान्छेले पनि पहिलो दिन चलाउनु दिएर दोस्रो दिन मजाले चलाउन सक्छ। अब कन्ट्रोल गरेर चलाउने भन्ने कुरा सिक्दै जाँदाखेरि सिक्दै जाने हो। दुई चारचोटि चलाएपछि अनि अब अहिले सजिलै ह्यान्डलै छोड्न खोजेको छैन। कहिलेखेर गाडी सिकाउँ चलाऊँ चलाऊँ भइरहेको छ अरे, खुट्टा चिलाउँछ कि। यो गाडी भनेको त्यस्तै हो। पहिला सुरु आउँदाखेरि 2018मा अशेष छोरालाई पनि सिकायो, अशेषले सिक्यो। नेपाल गएर पनि अलिअलि चलाउँदैछ भनेको सुनेको छु। साथीहरूको गाडी अशेषले सिक्यो। अब
उसले त अहिले अटो न अटो म्यानुअल सबै चलाउनु
म्यानुअल अटो दुइटै चलाउँछ अरे। अब फेरि यता आमाले पनि चलाउँदैछ, अशेषको मम पिस गुरुङले। अनि अब पिस गुरुङले चलाइसकेपछि अब फेरि अर्को एउटा छोरा पनि छ, बुहारी पनि छ। छोरा बुहारीलाई पनि सिकाउने भन्ने हाम्रो
चाहना छ।
चाहना छ। मान्छेले गाडी घोडा भनेको चलाउन सिक्नुपर्छ, किन जानिराखे राम्रो हो। गाडी घोडा पनि चलाउन जानिएन भने अहिलेको टाइममा अलिक गाह्रो गाह्रै अवस्था पर्छ। अरूको भर नपरी आफैले चलाएर हिँड्न सक्ने भएपछि राम्रो नि, सबैलाई राम्रो कुरा हो। त्यसले गर्दा स्मुथली चलाऊ, आनन्दले राम्रोसँग चलिरहेछ।
पानी पऱ्यो त।
अब पानी पर्यो, अब हामीले त्यो ल चलाऊ। पङ्खा के अरे एसी, एसी भन्न आयो, के भन्छ अरे, विन्डो चाहिँ उपर गर, माथि चढाऊ। अनि यता ब्याकको पनि। अनि म एसी पनि अन गरिदिन्छु। वाइपर चलाऊ।
कुन
यताको। अलि स्लो गर, अलिक पछि एकचोटि तान। वान स्टेप स्लो अनि टू सेक अलिक स्पिड अनि थ्रीमा अलिक बढी स्पिड। बाहिर खुब राम्रो वेदर छ, शीतल, आनन्द भइरहेछ, पानी परिरहेछ।
पानी परेछ,
ए सिमसिम पानी परिरहेछ, सिमसिम पानीमा
सिमसिम पानी परिरहेछ। गाडी चलाएको जिन्दगानीमा। अब म नेपाल गएर मैले गाडी चलाएर मेरो घरको आमा, सासु आमा सबैलाई, माइतको आमा सबैलाई चलाएर घुमाउने विचार छ।
चढाउँछु।
भने त गाडी आफूले किन्न नसके पनि साथीभाइको गाडी लिएर।
किन किन्न नसक्ने? गाडी किन्न सक्छ।
किन्न सकेला नि, नकिन्दासम्म।
नकिन्दासम्म होइन, किनेरै चढाउने नि सासू आमा सासूलाई। किन्न सकिन्छ र किन्ने आँट पनि गर्नुपर्छ। आँट गर्यो भने पुऱ्याउँछ। मनबाटै किन्छु गर्छु भन्यो भने त्यो पुग्न सक्छ कि। पुऱ्याउँछ भगवान्ले होइन, पुऱ्याउँछ आफैले, आफ्नै मेहनतले पुऱ्याउँछ। आफूमा विश्वास गर। गाडी बनाएर
मेरो झोला खोइ त मान्छे।
पछाडि राखेको छु है, रातो होइन?
अँ।
किन?
फोन छ होला कि त्यसमा।
रुमाल चाहियो?
रुमाल पनि त्यहीँ छ।
पसिना पुछ्नलाई।
किन पसिना
गरम भएको छ। उताको ढोक थुन्नेको छ र ऊ।